लियोनल मेसीको कप्तानीमा पछिल्ला वर्षमा विश्व फुटबलमा अर्जेन्टिनाले एक छत्र राज गरिरहेको छ। खेल जीवनको उत्तरार्धमा रहेका मेसी प्रेरित अर्जेन्टिनाले विगतका 3 वर्षमा 4 मुख्य प्रतियोगिताको उपाधि जितेको छ। सन् 2021मा ब्राजिललाई हराएर कोपा अमेरिका जितेको अर्जेन्टिनाले सन् 2022मा फाइनालिसिमा जित्यो। अर्जेन्टिनाले सन् 2021को युरोकप च्याम्पियन इटालीलाई 3-0ले हराउँदै सन् 2022मा फाइनालिसिमा च्याम्पियन बन्यो। युरोपेली फुटबलको सर्वोच्च निकाय युइएफए र दक्षिण अमेरिकी कन्मेबोल बीच सन् 2021 डिसेम्बरमा भएको सम्झौता अनुसार युरोपेली च्याम्पियन र कन्मेबोल च्याम्पियन बीच खेल भएको हो। फुटबल विकासका लागि फरक देश, महादेश र संस्कृतिलाई एक स्थानमा ल्याउन खेल आयोजना गरिएको हो। यसअघि पछिल्लो पटक सन् 1993मा युरो विजेता र कोपा अमेरिका विजेता बीच यस्तै खाले प्रतियोगिता भएको थियो। त्यस्तै सन् 2022मा कतारमा भएको विश्वकपमा फ्रान्सलाई स्तब्ध बनाउँदै च्याम्पियन बन्यो। विश्व फुटबलमा तहल्का मचाउँदै आए पनि मेसीका लागि विश्वकप उपाधिको सपना त्यति बेला मात्र पूरा भएको हो। त्यसपछि कोपा अमेरिकामा कोलम्बियालाई 1-0ले पराजित गरेर लगातार दोस्रो कोपा अमेरिकाको टाइटल हात पार्यो। यो सँगै अर्जेन्टिना सर्वाधिक 16 पटक कोपा अमेरिका उपाधि जित्ने देश बनेको छ। विश्व फुटबलमा अर्जेन्टिनाले राज गरिरहेको समयमा फुटबलको सर्वाधिक सफल ब्राजिलको भने खोजी हुन थालेको छ। ब्राजिली फुटबललाई भइरहेको चाहिँ के छ? कोपा अमेरिका 2024 खेल्न ब्राजिल अमेरिका जान त गए पनि क्वार्टर फाइनलमै रोकियो। ब्राजिललाई त समूह चरणमै गाह्रो भएको थियो। अबको विश्वकपमा ब्राजिल छनौट भएन भने आश्चर्य नमाने हुन्छ। दक्षिण अमेरिकी छनौटमा ब्राजिललाई अप्ठ्यारै भइरहेको छ। अब त ब्राजिल फुटबलमा कथा जस्तो हुन थालेको छ। ब्राजिलले खेल्दा जित्छ भन्ने विगत बिस्तारै मेटिँदैछ। ब्राजिली फुटबललाई कस्तो रोग लागेको छ, आम जिज्ञासा बनेको छ। जतिले पारखी आँखाले यी दुई प्रतियोगिता हेरेका छन् तिनले अनुभव गरेकै हुनुपर्छ। फुटबल त असाध्यै फेरिएको छ अचेल। एक दशक अगाडिसम्म फुटबल जस्तो थियो त्यो अब रहेन। उरुग्वेका प्रशिक्षक तथा फुटबल दर्शनमा पोख्त मार्सेलो बिएल्साले त जसलाई ब्युटिफुल फुटबल भनिन्छ त्यो मर्दैछ भन्ने ठोकुवा नै गरे। अबको फुटबल हेर्नमा कम आकर्षक हुन थालेका छन्, किनभने सबैलाई जित्नु छ र जितमै अर्थको लाभ पनि जोडिन्छ। उनको भनाई, यदि फुटबल सुन्दर भएन भने हेर्ने जतिकै भए पनि त्यो काम छैन, यो त व्यवसाय मात्रै हुन्छ। उनी के पनि मान्छन् भने फुटबल 5 मिनेट बराबरको हाइलाइट्स होइन, फुटबल यो भन्दा धेरै हो। बिएल्सा फुटबललाई संस्कृति मान्छन्, यदि यो मासियो के त फुटबल। यसपल्टको युरो र कोपा अमेरिकालाई यी विचारसँग जोडेर हेर्दा एक खाले अन्यलता देखिन्छ नै। यसलाई द्वन्द्व पनि भन्न सकिन्छ अथवा मतभेद पनि। फुटबलका विद्यार्थीले भने यसमा सुखद लिन सक्नुपर्छ, यसलाई नजिकबाट हेरेर अनि बुझेर। यस्तोमा हेर्न होइन त स्पेन विरुद्ध इङ्ल्यान्ड र अर्जेन्टिना विरुद्ध कोलम्बिया बीचको फाइनल। यो अवस्थाले पैसाको खोला र बढ्दो व्यावसायिकताले फुटबलको सुन्दरतामा सङ्कट त आइरहेको छैन, मनन योग्य पक्ष भएको छ। औद्योगिक विकाससँगै पृथ्वीको अस्तित्वमा आइलागिरहेको सङ्कट जस्तै फुटबलको मौलिकता र सुन्दरता पनि जोखिममा परेको त होइन। विश्वकै सुन्दर सम्पदा फुटबलको संरक्षणको जिम्मेवारी उठाउने कि नउठाउने यो अहिलेको मूल प्रश्न बनेको छ।